के तपाईहरुको पनि स्टारको अप्सन गायब भएको छ? फेसबुकदेखि चाहिँ तपाईहरुको पनि स्टारको अप्सन चाहिँ गायब भएको छ, स्टारको अप्सनै देखाउँदैन। यदि त्यस्तो छ भने त्यसलाई कसरी ल्याउन सकिन्छ, स्टारको अप्सन चाहिँ कसरी ल्याउन सकिन्छ? र अर्को कुरा भनेको तपाईको चाहिँ फेसबुकमा स्टारको अप्सन छ कि छैन, आफ्नो फेसबुकमा कसैले गिफ्ट दिनलाई स्टारको अप्सन छ कि छैन भनेर चाहिँ कसरी थाहा पाउन सकिन्छ, के के गर्नुपर्ने हुन्छ, त्यसको लागि कसरी चाहिँ थाहा पाउन सकिन्छ, त्यसकै बारेमा आज कुरा गर्नेछौँ। सो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, लाइक कमेन्ट सेयर गर्न चाहिँ, यदि भिडियो मनपर्छ भने लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नुहोला। र धेरैजनाको चाहिँ के समस्या पनि छ भन्दाखेरि चाहिँ स्टारको अप्सन चाहिँ छैन, तर उहाँहरूलाई चाहिँ के लाग्छ भन्दाखेरि स्टार चाहिँ इनेबल छ, स्टार हामीले चेक गर्दाखेरि चाहिँ इनेबल देखाइराखेको छ तर स्टारको अप्सन चाहिँ देखाउँदैन भनेर चाहिँ भन्नुहुन्छ। कतिजनालाई थाहा पनि छैन कि कसरी स्टारको अप्सन हेर्न सकिन्छ, अप्सन छ कि छैन भनेर कसरी हेर्न सकिन्छ भनेर थाहा पनि छैन। सो आजको भिडियोमा त्यसकै बारेमा कुरा गर्नेछौँ। भिडियो चाहिँ अन्तिमसम्म हेर्ने प्रयास चाहिँ गर्नुहोला है। आज म तपाईँहरूलाई चाहिँ केही इक्जाम्पलहरू दिनेछु। तपाईँहरूको फेसबुकमा तपाईँले यदि फेसबुकमा चाहिँ काम गर्दै हुनुहुन्छ भने चाहिँ कस्ता खालका कन्टेन्टहरू तपाईँले राख्नु हुँदैन, कस्तो कपिराइट आउन सक्छ, कस्तो खालकोले कपिराइट बनाउन सक्छ, र वाटरमार्क भनेको के हो, वाटरमार्कले के के समस्याहरू दिलाउन सक्छ, वाटरमार्क चाहिँ किन हुनु हुँदैन, त्यसको बारेमा आज कुरा गर्नेछौँ। वाटरमार्क भनेको चाहिँ के हो भन्दाखेरि तपाईँहरूले चाहिँ फेसबुक या तपाईँले चाहिँ इन्स्टाग्राम, टिकटक जस्तै अरू कुनै एडिटिङ एपहरूबाट डाउनलोड गर्नुहुन्छ, त्यो डाउनलोड गर्दाखेरि चाहिँ त्यो एपको नाम लेखेको हुन्छ। त्यहाँनिर चाहिँ टिकटकबाट डाउनलोड गरेको टिकटक लेखेको हुन्छ भने अरू कुनै एपबाट डाउनलोड गरेको अरू कुनै एपहरूको नाम लेखेको हुन्छ, इन्स्टाग्रामबाट इन्स्टाग्राम लेखेर आउँछ। त्यस्तो खालको वाटरमार्क आयो भने चाहिँ तपाईँको फेसबुकमा चाहिँ धेरै समस्याहरू हुनसक्छ। त्यो कारणले गर्दाखेरि ती वाटरमार्क बिना चाहिँ कसरी डाउनलोड गर्न सकिन्छ त्यसको बारेमा चाहिँ मैले भिडियो बनाइसकेको छु। र वाटरमार्क कसरी चिन्न सकिन्छ त, कसरी चाहिँ त्यसलाई चिन्न सकिन्छ, कसरी फाइन्ड आउट गर्न सकिन्छ, त्यसको बारेमा कुरा गर्नेछौँ। सो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला र लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। यदि भिडियो मनपर्छ भने सब्सक्राइब गरेर जानुहोला है। सो सबैभन्दा पहिला चाहिँ म मेरो फेसबुकमा आइसकेको छु, अर्को फेसबुकमा, र अब म चेक गर्नेछु कि कसरी चिन्न सकिन्छ त तपाईँकोमा छ कि छैन त, छ कि छैन वाटरमार्क भनेर कसरी चिन्न सकिन्छ त्यसको बारेमा कुरा गर्नेछु। म अहिले हिजो पोस्ट गरेको भिडियोमा जानेछु। म हिजो पोस्ट गरेको भिडियोमा गइसकेपछि चाहिँ यहाँदेखि चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, भिडियोमा आइसकेको छु म। यो भिडियोमा आइसकेपछि चाहिँ अब मैले यहाँ हेर्नेछु कसरी चाहिँ चिन्न सकिन्छ स्टारको अप्सन छ कि छैन भनेर है। यहाँनिर मैले बालानन्द भन्नेलाई चाहिँ क्लिक गरेँ, बालानन्द मगरमा। त्यसपछि चाहिँ म चाहिँ के गर्छु त अब रिल्समा जान्छु। रिल्समा गइसकेपछि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ चाहिँ म हेर्नेछु, कमेन्टमा जानेछु। कमेन्टमा गइसकेपछि तपाईँले चाहिँ यहाँ तल हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ के छ त स्टारको अप्सन नै छैन। अब स्टारको अप्सन आयो भने चाहिँ कस्तो हुन्छ त भन्दाखेरि यसरी ब्याक गर्ने, ब्याक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, मेरोमा चाहिँ स्टारको अप्सन छ, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। अघिकोमा चाहिँ के थियो, यो दुईवटा मात्रै थियो, अहिले के छ स्टारको अप्सन देखाइराखेको छ। यो स्टारको अप्सन भयो भने चाहिँ यहाँदेखि चाहिँ स्टार यसमा थिचेर चाहिँ के गर्न सकिन्छ, आफूले मन परेको मान्छेलाई चाहिँ जति सकिन्छ स्टारहरू दिन सकिन्छ। यहाँदेखि 300सम्म चाहिँ लिमिट हुन्छ, 300सम्म दिन सकिन्छ है। तपाईँले यहाँदेखि चाहिँ स्टार दिन सक्नुहुन्छ। अब स्टारको अप्सनै छैन भने चाहिँ के गर्न सकियो, स्टार दिन नै मिल्दैन। जस्तै उहाँको पनि मैले स्टार दिन खोजेको, उहाँको पनि स्टारको अप्सन छैन हैन। यहाँ पनि हेर्न सक्नुहुन्छ तपाईँले, यहाँ गिफ्ट लेखेर आएको छ, इमोजी आएको छ, अनि यो आएको छ, तर स्टारको अप्सन चाहिँ यहाँ पनि के छ त छैन। सो त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ के बुझ्नु पर्यो त, स्टारको अप्सन चाहिँ छैन। अब यो स्टारको अप्सन छैन भनेपछि तपाईँले चाहिँ के गर्ने, अरू कसरी चेक गर्ने त भन्दाखेरि अरू कसैको प्रोफाइलमा गएर, आफ्नोबाट होइन कि अरू कसैको आइडीदेखि चाहिँ के गर्नु पर्यो, तपाईँहरूले चाहिँ चेक गर्नु पर्यो। अरू कसैको आइडीदेखि चाहिँ तपाईँले स्टारको अप्सन चाहिँ चेक गर्नु पर्यो। यदि आफ्नो आइडीबाट चेक गर्नुभयो भने चाहिँ के हुन्छ, स्टारको अप्सन चाहिँ इनेबल नै देखाउँछ। जस्तै म मोनिटाइजमा गएँ, मोनिटाइजमा गइसकेपछि चाहिँ आफ्नो उसको ड्यासबोर्डमा गइसकेपछि चाहिँ मोनिटाइजमा जान्छु। मोनिटाइजमा गयो भने चाहिँ तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, मेरो चाहिँ स्टारको अप्सन के देखाइरहेको छ, इनेबल देखाइरहेको छ है स्टारको अप्सन। तर यसमा चाहिँ मेरो इनेबल नै छ, स्टारको अप्सन बन्द भएको छैन। मैले स्टारको अप्सनहरू बन्द हुने काम चाहिँ गर्दैन। के के कारणले चाहिँ स्टारको अप्सन बन्द हुन्छ भनेर पनि म तपाईँहरूलाई देखाउँछु।
फेरि यहाँ अलमा जान्छु, अलमा गइसकेपछि यहाँ तल जान्छु, त्यही कमेन्टमा जान्छु। कमेन्टमा गइसकेपछि यहाँ तल हेर्दै जान्छु म। यहाँ गइसकेपछि चाहिँ तपाईँलाई म देखाउँछु एक दुईजनाको चाहिँ भिडियोहरू म तपाईँहरूलाई देखाउने गर्छु है। उहाँको ठिक छ, मैले हिजो चेक गर्दाखेरि चाहिँ एक दुईजनाको भिडियोहरू चाहिँ मैले देखिरहेको थिएँ, उहाँहरूको चाहिँ धेरै कुराहरूमा चाहिँ समस्या आइराखेको थियो। सो म तपाईँहरूलाई देखाउँदै जान्छु। यो पनि ठिकै छ, त्यस्तो समस्या छैन। उहाँको पनि ठिकै छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ चाहिँ के छ, काइन मास्टर भन्ने यो एपको चाहिँ ऊ छ, के आएको छ त तपाईँहरूको चाहिँ वाटरमार्क आएको छ। यस्तो खालको वाटरमार्कहरू आयो भने चाहिँ तपाईँको स्टारको अप्सनहरू चाहिँ बन्द हुने सम्भावना धेरै हुन्छ। हिजो मैले स्टारको अप्सन दिएको थिएँ, स्टार दिएको थिएँ। सो त्यो कारणले गर्दाखेरि यस्ता स्टारको अप्सनहरू आयो भने अब यसलाई चाहिँ कसरी हटाउनु? अब चाहिँ स्टारको अप्सन ल्याउनलाई चाहिँ दुईवटा अप्सन छ। तपाईँहरूले चाहिँ दुईवटा काम गर्नुपर्ने हुन्छ स्टारको अप्सन चाहिँ ल्याउनको लागि। सबैभन्दा पहिलो काम चाहिँ तपाईँ अरूकै प्रोफाइलमा जाने, अरूकै आइडीमा गइसकेपछि यहाँदेखि चाहिँ स्क्रिनसट या भने अरूलाई स्क्रिनसट ल्याउन लगाउने। यहाँदेखि चाहिँ तपाईँहरू गएर चाहिँ आफ्नो, जस्तै कि मैले यहाँनिर तपाईँहरूलाई देखाउँछु, जसको स्टारको अप्सन छैन है, उहाँहरूलाई चाहिँ म के गर्छु, जस्तै उहाँको स्टारको अप्सन छैन, त्यसको लागि चाहिँ म उहाँकै भिडियोमा जानुपर्ने हुन्छ। उहाँको भिडियोमा गएर यसरी चाहिँ यसको स्क्रिनसट ल्याउँछु। यो स्क्रिनसट ल्याइसकेपछि चाहिँ म ब्याक हुन्छु। ब्याक भइसकेपछि चाहिँ के गर्छु, मैले आफ्नो जुन मेन आइडी हो, मेन आइडी अहिले चाहिँ इक्जाम्पलको लागि मैले यही आइडीलाई नै युज गरिराखेको छु। मेन आइडीमा जाने, आफ्नो आइडीमा गइसकेपछि यहाँनिर थ्री लाइनमा जाने, थ्री लाइनमा गइसकेपछि तल हेल्प एन्ड सपोर्ट भन्नेमा जाने, हेल्प एन्ड सपोर्टमा गइसकेपछि रिपोर्ट अ प्रब्लम भन्ने यहाँनिर छ, रिपोर्ट अ प्रब्लममा जाने, गइसकेपछि यहाँ तल कन्टिन्यू भनेर छ, कन्टिन्यूमा जाने, कन्टिन्यू गइसकेपछि इन्क्लुड गर्ने, इन्क्लुड गरिसकेपछि यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ सबै कुराहरू छ। यहाँनिर स्टार भन्ने खोज्ने, यो स्टारमा जाने, स्टारमा गइसकेपछि यहाँ गएर यहाँदेखि चाहिँ तपाईँले मजाले के गर्न सक्नुहुन्छ, यहाँदेखि चाहिँ तपाईँले आफ्नो चाहिँ टक्क यहाँनिर लेख्ने, मेरो चाहिँ यो यो कारणले चाहिँ स्टारहरू गायब भएको छ, त्यो कारणले गर्दाखेरि मेरो चाहिँ स्टारको अप्सन आएन भनेर चाहिँ तपाईँहरूले चाहिँ यहाँनिर मजाले लेख्ने। लेखिसकेपछि स्क्रिनसट यहाँनिर तपाईँले अघि चाहिँ जुन स्क्रिन उ गर्नुभएको थियो त्यो स्क्रिनसट ल्याउने। जस्तै मैले इक्जाम्पलको लागि चाहिँ अहिले जुनसुकै भए पनि एउटा स्क्रिनसट ल्याएको छु। यसरी चाहिँ तपाईँहरूले त्यो दुई तिनवटा स्क्रिनसटहरू ल्याउने, आफ्नो प्रोफाइलको स्क्रिनसटहरू अनि आफ्नो स्टारको अप्सनको स्क्रिनसटहरू, त्यो अघि स्क्रिनसट गरेको त्यो स्क्रिनसटहरू सबै कुराहरू ल्याएर तपाईँले चाहिँ यहाँ माथिदेखि चाहिँ सेन्ड गर्न सक्नुहुन्छ। जस्तै कि हेलो मेटा टिम भनेर, हेलो मेटा टिम, यसरी चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, सुरुमा सम्पादन गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ आफ्नो प्रब्लम, तपाईँहरू चाहिँ आफ्नो प्रब्लम नेपालीमा लेख्ने होइन, इङ्ग्लिसमै लेख्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँ चाहिँ ट्रान्सलेटरमा गएर पनि मजाले लेखेर यहाँनिर पेस्ट गरेर पनि पोस्ट गर्न सक्नुहुन्छ। सेन्ड गरिसकेपछि तपाईँलाई एक हप्तादेखि एक महिनाभित्रमा चाहिँ स्टारको अप्सन आइहाल्छ। यदि त्यति गरेर पनि तपाईँहरूको स्टारको अप्सन आएन भने चाहिँ दोस्रो भनेको तपाईँहरूको आफ्नो आफ्नो प्रोफाइलमा जाने, गइसकेपछि चाहिँ यो भनेको अलिकति रिस्क पनि हुनसक्छ। यहाँ माथि तपाईँले माथि थिच्ने, थिचिसकेपछि यहाँ तल हेर्न सक्नुहुन्छ turn off professional dashboard भनेर लेखेको छ। यो प्रोफेसनल ड्यासबोर्ड तपाईँले अफ गर्ने, अफ गरेको तपाईँले एक हप्तासम्म नखोल्ने, नखोलेर यत्तिकै चलाउने। एक हप्तापछि तपाईँले फेरि खोल्नुभयो भने तपाईँहरूको स्टारको अप्सन चाहिँ आउने सम्भावना लगभग लगभग 90% हुन्छ। तर यसमा चाहिँ रिस्क के हुन्छ भन्दाखेरि पछि चाहिँ यो अप्सन नै गायब हुन पनि सक्छ। यदि तपाईँहरूको आइडी चाहिँ धेरै पुरानो छ या पहिले कुनै समस्याहरू आएको छ भने चाहिँ यो अप्सन बारम्बार अफ गर्दाखेरि चाहिँ यसले चाहिँ समस्या दिन पनि सक्छ। सो त्यो कारणले गर्दाखेरि तपाईँले चाहिँ यसलाई चाहिँ गर्नुहोस् भनेर चाहिँ म सजेसन दिँदैन। यदि तपाईँलाई चाहिएकै छ, जरुरी छ भने चाहिँ तपाईँ रिस्क ल्याउन सक्नुहुन्छ भने चाहिँ यसरी गर्न सक्नुहुन्छ है। यदि भिडियो मन पर्यो भने फलो गर्नुहोला र सेयर गर्न चाहिँ नभुल्नुहोला र युट्युबदेखि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला है।